बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनद्वारा सञ्चालित निःशुल्क स्वास्थ्य शिविर 42औं हप्तामा प्रवेश गरेको छ। हरेक साताको दुई पटक सञ्चालन हुँदै आइरहेको शिविर मंगलबार 42औं हप्तामा प्रवेश गरेको हो। अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनद्वारा सञ्चालित शिविरको माध्यमबाट हजारौं बिरामीहरू लाभान्वित भइरहेका छन्। स्थानीय जनजीवनमा सकारात्मक प्रभाव पर्दै आइरहेको छ। निःशुल्क स्वास्थ्य शिविर चिकित्सा सेवा मात्र नभएर सामाजिक परोपकारी र सबैमा समान सेवा पहुँच सुनिश्चित गर्ने फाउन्डेसनको प्रयास पनि रहेको छ।
आजको राम्रो पक्ष अथवा हामीले जुन प्रयास गर्दैछौँ गएको 6 महिना 7 महिनादेखिको प्रयास अब बल्ल देखिन थालेको छ। देखिन थालेको अर्थ चाहिँ कस्तो हो भने अहिले हामीसँग करिब करिब 1000 भन्दा 11,200 जति परिवारको मान्छेहरू चाहिँ हामीसँग आबद्ध हुनुहुन्छ बिरामी अवस्थामा। र त्यसमध्ये धेरै नभए पनि थोरै मात्रामा भए पनि करिब करिब 1% भनौँ न उहाँहरूको सुगर र प्रेसरको औषधिको मात्रा घटाउन सक्सेस गरी हामीले सक्सेस भएका छौँ भने 5जना जतिको चाहिँ जुन त्यो बेला धेरै औषधि खाइराख्नु पर्ने तर अहिले चाहिँ सुगर र प्रेसरको औषधि खान नपर्ने अवस्था त्यो पुर्याउन सकेको चाहिँ हामीले एउटा राम्रो मानेका छौँ।
शिविरमा सहभागीहरूले माध्यमिक उपचार, रक्तचाप, रगत सुगरको परीक्षण, आँखा चेक जाँच, बाल रोग, स्त्रीरोग, छाला रोग, हाड जोर्नी, प्लास्टिक सर्जरी, निःशुल्क स्वास्थ्य चेक जाँच, परामर्श सहितका सेवाहरू प्राप्त गरिरहेका छन्। निःशुल्क स्वास्थ्य शिविर केवल चिकित्सा सेवा मात्रै नभएर सामाजिक परोपकारी र सबैमा समान सेवा पहुँच सुनिश्चित गर्ने प्रयास पनि रहेको छ। बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनको निःशुल्क स्वास्थ्य शिविरले भगवान बुद्धका शिक्षा र फाउन्डेसनका संस्थापक श्रद्धेय चनिन गुरुमाको सदीक्षा अनुसार सामाजिक न्याय र करुणाका आधारमा जनजनसम्म शिक्षा सहितको स्वास्थ्य सेवा पुर्याउँदै आइरहेको छ।